हो चिना रेखा के देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला।
नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आज विशेष त हामी कुराकानी गर्नेछौँ गीत सङ्गीतको बारेमा। त्यसका लागि हामीसँग हुनुहुन्छ गायक अनिलराज पाण्डे। उहाँको साङ्गीतिक यात्राको विषयमा विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते।
नमस्कार, बसौँ न।
हजुर
आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
हजुर, कति व्यस्त हुनुहुन्छ अहिले यो पछिल्लो समय?
अहिले गीत सङ्गीत राम्रै गइरहेछ, बजारमा राम्रो रूपमा गइरहेछ।
हजुर हजुर
यता अफिस प्लस म्युजिक राम्रै करियर ग्रोथ भइरहेछ, गरिरहेछ।
हजुर हजुर, गीत सङ्गीतमा निरन्तर रूपमा लाग्नु भएको छ।
हजुर निरन्तर रूपमा लागिरहेछ।
हजुर, अब गीत सङ्गीतमा कहिलेदेखि लाग्नुभयो?
बच्चैदेखि गीत चाहिँ अब बच्चैदेखि गाउने एकदमै रहर लागेको, तर औपचारिक रूपमा 2063 सालबाट प्रारम्भिक शिक्षा
हजुर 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 हजुर
लिन थालेँ। मेरो प्रथम गुरु श्रद्धेय दाई आदरणीय शशि विक्रम थापा हुनुहुन्थ्यो। उहाँसँग मैले एक साल जस्तो सिकेँ।
हजुर हजुर
त्यसपछि बिचमा एसएलसी यतै पढाइसढाइले अलिकति ग्याप भयो। अनि फेरि 2067 सालदेखि आदरणीय मेरो गुरु दिवंगत गुरु विनय वर्मासँग 6 वर्ष ब्याचलर्स कोर्स गरेर प्रयाग सङ्गीत समिति इलाहाबादको कोर्स गरेर ब्याचलर्स शास्त्रीय सङ्गीतमा ब्याचलर्स सकाएर अब अहिले कन्टिन्यू गरिरहेको छु।
हजुर हजुर
लगभग 17-18 वर्ष जस्तो भयो साधनामै अलिअलि व्यस्त छु, अझ गरिरहेको छु।
हजुर हजुर।
अब बल
अब गीत सङ्गीतप्रतिको इच्छा रुचि चाहिँ सानै छँदादेखि गीत?
सानै सानै छँदादेखि हजुर गीत गाउँथेँ।
हजुर, गीत गाउनुहुन्थ्यो सानो छँदा पनि?
हजुर दाजुहरूले यसो गीत गायो भने चक्लेट सक्लेट दिने, ल यसको आवाज राम्रो छ भन्ने मोटिभ गर्ने, त्यहाँबाट गीतहरू गाउन थालेँ।
हजुर हजुर
अझ मेरो जेठो दादाले त झन् एकदम पूर्ण रूपमा फुल सपोर्ट, माइल दादाले पनि एकदम सपोर्ट गर्नुहुन्छ, गीत सङ्गीत गर्नुपर्छ भन्ने खालको भएर यता अब बिचमा 70 सालमा यता लोकसेवा पास गरेर वाणिज्य ब्याङ्कमा जागिर खाएँ।
हजुर हजुर हजुर
जागिर खाइसकेपछि अलिकति क्रमिक रूपमा थोरै थोरै गर्नु त साधना त गरिरहेको थिएँ, अब सङ्गीत पेसामै राख्छु भन्ने चाहिँ अलिकति ब्रेक भएको कि जस्तो थियो।
हजुर
अब फेरि अब चाहिँ गर्नुपर्छ भन्ने खालको रुचि अलि अभिव्यक्त भएर अहिले यो सालदेखि चाहिँ अलि निरन्तर रूपमा पूर्ण रूपमै सङ्गीतमै लागिरहेको छु।
हजुर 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 हजुर। जस्तो अब परिवारमा त्यस्तो गाउने त अरू कोही हुनुहुन्थेन, यहाँ आफै मात्रै?
हजुर हुन्न थियो, आफै मात्र हजुर, म मात्रै हजुर।
हजुर हजुर। अब त्यसमा पनि यहाँ चाहिँ अब सानै छँदादेखि सिक्न पनि थाल्नुभयो।
हजुर हजुर
अब सिक्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो यहाँको?
11-12 वर्षमा त्यो 12 वर्ष हुँदाखेरि चाहिँ अब चाहिँ गर्नुपर्ने चाहिँ सिक्नुपर्छ। स्कुलले एउटा साङ्गीतिक कार्यक्रम आयोजना गर्यो, त्यसमा साथीभाइहरूले एक दुईजना सिकेका साथीभाइहरूले राम्रो गाएको, स्कुलले पनि गर्नुपर्छ, अलिकति आवाज राम्रो छ तँ त सिक भनेको खालको मोटिभ आइसकेपछि चाहिँ अलिकति सिक्नुपर्ने रहेछ भन्ने खालको कुराहरू अगाडि अलिकति प्रेरणा बढ्दै गयो।
हजुर हजुर हजुर। अनि त्यसपछि चाहिँ निरन्तर रूपमा अहिलेसम्म पनि यहाँ भनौँ न सिक्ने भनौँ।
हजुर हजुर गरिराखेको छु, हजुर सिकि नै राखेको छु अहिलेसम्म।
हजुर हजुर
सङ्गीत त महासागर हो, त्यहाँबाट अलिकति एक थोपा पानी निकाल्न पायो भने धेरै ठुलो कुरा हुन्थ्यो, त्यसमै लागिरहेको छु, गर्न खोजिरहेको छु।
हजुर हजुर।
हेरौँ, पहिलो गीत मेरो अब अरूको लागि गाएको त छ, अब आफ्नै लागि आफ्नै एल्बमको लागि गाएको चाहिँ उधारो चुम्बन भन्ने अहिले भर्खरै असारमा रिलिज भएको छ।
यहाँको पहिलो गीत चाहिँ? हजुर हजुर हजुर।
त्यसको हजुर त्यसको शब्द सङ्गीत चाहिँ दिवाकर दाई, आदरणीय दिवाकर दाईलाई सम्झिन्छ है, दिवाकर खनाल दाईको हो, सब आवाज मात्र मेरो हो।
यहाँले आफैले लेख्नुभएको? हजुर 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 हजुर।
हजुर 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 मेरो पहिलो गीत म सुनाउँछु है त।
सुनौँ न त यहाँको पहिलो गीत सुरुवात। हजुर।
उधारो चुम्बन देऊ न मलाई, उधारो चुम्बन देऊ न मलाई, म तिमीलाई फिर्ता गरौँला। नलजाऊ तिमी नडराउ तिमी, नलजाऊ तिमी नडराउ तिमी, म साउ ब्याज दिउँला। उधारो चुम्बन देऊ न मलाई, हे हे हे। भने हुन्छ तिमीले बामालाई हाँडी खुर्केर मोसो बनाउन, नेपाली कागज लिएर आउला हाम्रो मायाको तमसुक बनाउन, बोलाए हुन्छ छिमेकीलाई, बोलाए हुन्छ छिमेकीलाई, किनारामा साक्षी राखौँला। नलजाऊ तिमी नडराउ तिमी, नलजाऊ तिमी नडराउ तिमी, म औँठा ठोकौँला, उधारो चुम्बन देऊ न मलाई। हे हे हे। खबर गर्नु बाजार डोलेलाई, तयार भएर बस्नु भनेर, नाच्नु पर्छ भन्नु जिम्मलवालाई, घुम्रिएको त्यो लौरी टेकेर, सरकारी बिदा म पारिदिउँला, सरकारी बिदा म पारिदिउँला, गाउँले सबै जन्तीमा ल्याउला। नलजाऊ तिमी नडराउ तिमी, नलजाऊ तिमी नडराउ तिमी, बिहे दर्ता गरौँला, उधारो चुम्बन देऊ न मलाई। हे हे। यस्तै खालको थियो, ठट्यौली खालको गीत भएको थियो।
हजुर हजुर, यहाँको चाहिँ आफ्नै एल्बमको लागि चाहिँ पहिलो गीत भनौँ न त।
हजुर हजुर हजुर
अब यो गीतले चाहिँ यहाँलाई अझ बढी गीत सङ्गीतमा लाग्नु पर्दो रहेछ, अझ बढी गीत गाउनु पर्दो रहेछ भन्ने चाहिँ भनौँ न प्रेरणा।
हजुर हजुर हजुर, प्रेरणा दियो साथीभाइले सबैले, अब गीत राम्रो छ, एकदम राम्रो छ, ठट्यौली खालको गीत रहेछ होइन, सबैले अब के अरे भनेर मोटिभ गर्न थालेपछि अब ओहो गर्नुपर्ने रहेछ।
हजुर हजुर हजुर
भिडियो पनि निकालेँ मैले, निकेशजीले बनाउनु भएको थियो, निकेश खड्का सरले भिडियो बनाउनु भएको थियो।
हजुर हजुर हजुर
अब त्यही अनुसारको एउटा सानो गरेर जस 1.5 लाख जति भ्युज आएको छ। अब असारमा हालेको, अब अझै गइरहेको छ, दिनको 200-300 200-500 गइरहेको छ होइन। हाले ओएसआरबाट हालेको थिएँ, गइरहेको छ। यसको पनि राम्रै उ छ। अब साथीभाइहरूले ब्याङ्कमा सबैले देखि चिनेका इष्टमित्र नचिनेका मान्छेहरूले पनि गीत यसले गर्दो रहेछ है भन्ने खालको अलिकति एउटा आइडेन्टिटी इमेज चाहिँ यो गीतले स्थापना बनायो। हजुर
हजुर। अब गाउनेसँगै यहाँ बजाउने पनि हुनुहुन्छ, अब गिटार बजाउने, हार्मोनियम बजाउने।
हजुर हजुर, हार्मोनियम बजाउँछु। हजुर,
हजुर हजुर, यो बजाउने कुरा चाहिँ कहिलेदेखि?
यो सङ्गीत अब हार्मोनियम त हजुरको शास्त्रीय सङ्गीत सिक्ने सबैले बजाउँछन्, अलङ्कारहरू।
हजुर, पक्कै पनि। हजुर
गिटार चाहिँ मैले सुरुदेखि नै यो गिटार 60-61बाट सानै उमेरदेखि दादा, जेठ दादाले गिटार बजाउने, घरमा गिटार थियो, अनि जेठ दादा माइला दादा सबै हामी यत्तिकै रमाइलो गर्ने, गिटार बजाउने, त्यहाँबाट नजान्दा नजान्दै सिकियो कि गर्दा गर्दै।
हजुर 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 हजुर
अनि अब चाहिँ अब यसले अब अहिले त्यही अनुसारको अब हार्मोनियम, अब तबला पनि मैले मेरो साथी तथा गुरु विराज पोखरेलसँग 8-9 महिना एक साल जस्तो सिक्ने मौका पाएँ।
हजुर
त्यो चाहिँ भोकलको लागि बेस्ट बनाएर तालको बारेमा बुझ्नलाई।
हजुर हजुर
अब विशेष गरी त अब हार्मोनियमहरू त क्लासिकलसँग सिक्ने भइसक्यो, हार्मोनियम किबोर्ड पियानोहरू त यत्तिकै बजाउनै पर्छ अलङ्कारहरूसँग खेल्दाखेरि नै।
हजुर हजुर। अब यहाँ जागिर पनि गर्नुहुन्छ, ब्याङ्करको रूपमा यहाँ कार्यरत हुनुहुन्छ।
हजुर हजुर हजुर
अब गीत सङ्गीत र भनौँ न अझ ब्याङ्कको जागिर मिलाउँदा चाहिँ कतिको सहज असहज हुन्छ?
हजुर हजुर। अब पहिला हजुरको ब्रान्चमा हुँदाखेरि चाहिँ अलिकति अब लगभग मेरो 9-9.5 वर्ष जस्तो ब्रान्चमा बसेँ। त्यहाँ हुँदा चाहिँ अलिकति मेरो त लगभग 11 वर्ष हुन लाग्यो।
हजुर, कति वर्ष भयो जागिर सुरु गरेको? 11 वर्ष।
हजुर, वाणिज्य ब्याङ्कमा सर्भिस हुन लाग्यो।
हजुर हजुर हजुर
सुरुमा चाहिँ हजुरको अलिकति जबको लाइफ र यता म्युजिकल लाइफलाई बिहान रियाज त छोडिन्न थियो, तर गर्न ओर्न अलिक बेलुका घर पुग्दा अलिक धेरै नै ढिला हुने त्यस्तो खालको सन्दर्भ थियो।
हजुर
अब अहिले चाहिँ पछिल्लो समय म हेड अफिसमा छु।
हजुर।
हेड अफिस सरुवा भएपछि त्यहाँ पनि हुन त हुन्छ, तर अलिकति त्यहाँ चाहिँ अलिक धेरै कस्टमर बेस्ड भन्दा नि ब्याक अफिस जब भएको भएर चाहिँ आफ्नो करियर त म्युजिक करियरलाई पनि अलिकति अगाडि लान सजिलो भइरहेको छ।
त्यस्तो असहज चाहिँ छैन, तर समय व्यवस्थापन गर्न त आफूलाई चुनौती त हुन्छ होला।
असहज छैन, ब्याङ्कबाट पनि फुल्ली सपोर्ट छ साथी। हजुर, अलि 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 हजुर, अब त्यो हजुर
अझ परिवारलाई भनौँ न आफ्ना अन्य इच्छा पनि हुन सक्छन्, ती सबै पुरा गर्नु पनि हुन्छ।
हजुर पुरा गर्न चाहिँ अलिकति उ छ, तर अहिले चाहिँ अलिक सहज जस्तो भइरहेको छ गीतहरू गर्नलाई।
हजुर।
हजुर
अब ब्याङ्कको जागिर जस्तै यहाँ सङ्गीत सिक्दै हुनुहुन्थ्यो, सङ्गीतमा त हुनुहुन्थ्यो, फेरि ब्याङ्कको जागिर खानुपर्छ भन्ने सोच चाहिँ कसरी आयो त?
हजुर। त्यस्तो अब मेरो एकजना फुपाजु हुनुहुन्थ्यो, अब फर्म खुलेको रहेछ, मलाई त थाहा पनि थिएन।
हजुर।
अब यस्तै नेपाली परिवेशै हो, विदेशै जाने भन्ने खालको तयारीमा बसिराखेको थियो।
हजुर हजुर
बुवाले अब होइन विदेश जानु पर्दैन, यहीँ पढ्नुपर्छ भन्ने खालको कुरो भयो। अब एजुकेसन पनि अलिकति स्ट्रङ थियो, म +2को एचएसबी बोर्ड टपर थिएँ, टेक्सस कलेजबाट पढेको।
हजुर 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 हजुर
अनि स्ट्रङ अलिक पढाइ अलिकति स्ट्रङ भएको भएर ठ्याक्कै इक्जाम +2 दिएर भर्खरै बसिरहेको भए तात तातैमा इक्जाम दिइहालेँ, ठ्याक्कै निस्किहाल्यो।
हजुर
लगभग 3 नम्बरमा नाम निस्किएको थियो ओबाट उसमा वाणिज्य ब्याङ्कमा।
हजुर।
अनि त्यसपछि अब छिरियो, अब छिर्दा छिर्दै पहिलोचोटिमै हो, अन्त कहीँ दिएको थिइनँ मैले, यहीँ नै वाणिज्य ब्याङ्कमै हो फर्स्ट लट।
पहिलोचोटि नै नाम निस्क्यो। हजुर हजुर
त्यहाँबाट अब चौथो बिए फर्स्टमा +2 सक्ने बित्तिकै ब्याचलर सक्ने बित्तिकै फिफ्थ निस्क्यो, मास्टर सक्ने अहिले सिक्स्थ भयो, निस्किराखेको छ।
हजुर
अब कन्टिन्यू गर्दैछु ब्याङ्किङ पनि, यता पनि गर्दैछु अब। हजुर,
हजुर हजुर। कस्तो बढी सङ्घर्ष गर्नुपर्ने चाहिँ कहाँ रहेछ जागिर गर्न या जागिर खानको निम्ति या यो सङ्गीतको क्षेत्रमा चाहिँ
दुइटै प्यारलली भन्दा दुइटैमा सङ्घर्ष छ, चुनौतीपूर्ण।
अलिक बढी चुनौतीपूर्ण चाहिँ?
अब यतापट्टि पनि हजुरको अब लोकसेवातिर दिनु पऱ्यो होइन, सरकारी फिल्ड भनेपछि त सरकारी ब्याङ्क भनेपछि लोकसेवा दिनु पऱ्यो।
हजुर हजुर हजुर।
अब त्यहाँ हजुरको अनेक परिवेशहरू मिल्नु पऱ्यो, तयारी पुग्नु पऱ्यो, पढ्नु पऱ्यो होइन, त्यो अनुसारको नयाँ नलेजहरू राख्नु पऱ्यो।
हजुर हजुर हजुर।
अब जबमा पनि त्यो अनुसार गर्नु पऱ्यो, ब्याङ्किङ जब बिहानदेखि बेलुकासम्म भइहाल्छ।
हजुर हजुर
अब त्यो अनुसारको यतापट्टि पनि चुनौती त छ। अब यता म्युजिकको चुनौती चाहिँ हजुरको एक त साधना, हजुरको 10-15 वर्ष रियाज गर्नुभयो अथवा 20 वर्ष रियाज गर्नुभयो, 2 दिन छुट्यो भने अर्को दिनबाट जेरोबाटै सुरु गर्नुपर्छ, फेरि त्यसलाई ब्याक गर्न धेरै गाह्रो छ।
हजुर हजुर हजुर। हजुर।
साधना घाँटीले त हजुरको ऊ सहँदैन होइन। अब सबै चिज अनि अब सङ्गीत त्यता सिक्नु पऱ्यो, फेरि यता मार्केटमा थाहा पाउनु पऱ्यो।
हजुर हजुर।
हजुरको साधना, साधक र हजुरको चल्नु भनेको फरक कुरा हो नि।
हजुर
साधक मान्छे चल्छ भन्ने पनि छैन होइन, अब चलेको मान्छे साधक हुन्छ भन्ने पनि छैन।
हजुर हजुर।
हजुर अहिले बजारमा हेर्नुहुन्छ विभिन्न खालका मान्छेहरू गीत गाउने हामीहरू सुन्छौँ होइन, एउटाको गीत भनेर अर्काको गीत गाइदिन्छन् होइन।
हजुर हजुर
अब भक्तराज आचार्यको जस्ता मान्छेको गीत थाहा नपाएर नारायण गोपाल भनिरहेछन्, त्यस्ता खालका मान्छेहरू गाएका छन् नेपालमा होइन।
हजुर हजुर।
रियल साधक, साधना जसले साधना गरेका छन्, साधकहरू छन्, उनीहरू त अझै पनि ओझेलमै छन्, पछि उनीहरू बाहिर लाइटमा हुनु।
हजुर
अहिले तिलक सिंह पेला गुरु त उहाँलाई सम्झिन चाहे, उहाँ यत्रो वर्ष साधना गर्नु, यत्रो वर्ष रियाज गर्नु, भर्खरै के लत बस्यो भन्ने गीत चल्यो होइन।
हजुर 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 हजुर
त्यत्रो साधक मान्छेहरू छन् नि त छन त नेपालमा।
हजुर
सुजाता वर्मा मेरो साथी, आदरणीय साथी मित्र, उनीहरूको गीतहरू यत्रो साधना छ, यस्तो छुरा आवाज छ, तर उनीहरू अझै पनि त्यत्रो लाइट म्युजिकमा धेरै माथि गइराखेको देखिँदैन होइन।
हजुर
यो लाइट र यता चल्नु र साधना त धेरै फरक हो।
हजुर। यहाँले चाहिँ गीत सङ्गीतको क्षेत्रमा सबैभन्दा बढी सुन्ने मान्ने व्यक्तित्व चाहिँ?
मेरो आदरणीय मैले सबैभन्दा भर्खरै दिवङ्गत हुनुभयो भक्तराज आचार्यज्यू, उहाँको भजनहरू अनि कृतिहरू, उहाँको म एकदम डायर्ड फ्यान।
हजुर हजुर। हजुर
जिन्दगीमा एकचोटि भेट्न मन थियो, भेट्न सकिएन है।
हजुर हजुर। उहाँका गीतहरू चाहिँ सबै सुन्नुहुन्थ्यो?
लास्टसम्म त उहाँको गीतहरू त एकदमै स्वरूप दाई, सत्य दाई, उहाँहरू।
हजुर, एउटा गीत सुनौँ त उहाँको गीत।
हजुर हस्, म सुनाउँछु है।
हजुर।
म कहीँ कतै हराए भने म त तिमी भित्रै हुन्छु, घचाडोमा नखोज्नु मलाई, पसारोमा नकुर्नु मलाई। म कहीँ कतै हराए भने यहाँ हराउने ठाउँ धेरै छ, आँखामा हराउँछु कहिले म। यहाँ हराउने ठाउँ धेरै छ, आँखामा हराउँछु कहिले म, नशामा हराउँछु कहिले म, हराउँछु कहिले मायामा पनि, तर मायामै डराउँछु कहिले म, तर मायामै डराउँछु कहिले म। कहीँ कतै हराए भने म त तिमी भित्रै हुन्छु, घचाडोमा नखोज्नु मलाई, पसारोमा नकुर्नु मलाई। म कहीँ कतै हराए भने। हजुर हस्, thank you.
जस्तो गीत सङ्गीतमै आफ्नो जीवन बिताएकाहरू हुन्छन् नि त, अझ भनौँ धेरै खटिएर गीत सङ्गीतमा लागेका, त्यसमा पनि गीतको मौलिकता जोगाउँदै गीतमा नयाँपन दिँदै गीत जीवन्त गीतहरू दिएका यस्ता व्यक्तित्वहरूले चाहिँ भनौँ न कतिको यहाँहरूलाई चाहिँ कतिको प्रेरणा दिइरहेको हुन्छ?
हजुर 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 हजुर, उहाँहरूको प्रेरणा स्रोतहरूकै कारणले सबै चिज अगाडि बढ्दा बढ्दै पनि सङ्गीतलाई छोड्न नसक्ने कारणै यही हो।
हजुर हजुर
भक्त आदरणीय सुर सम्राट भक्तराज आचार्य, स्वर सम्राट नारायण गोपाल होइन, अरुण थापा, उहाँहरूको गीतहरू सुन्दाखेरि अझै पनि हामीले केही गर्नुपर्छ, अब साधना गर्नुपर्छ, साधक हुनुपर्छ।
हजुर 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 हजुर
आदरणीय सत्यस्वरूप दाई उहाँहरूको गीतहरू सुन्दाखेरि अझै पनि गर्नुपर्छ। शिव परियार दाई, राज सिगदेल दाईहरू जस्ता मान्छेहरूको सुन्दाखेरि केही गर्नुपर्छ है, छ है भने जस्तो लाग्छ अझै पनि भनौँ न।
हजुर हजुर। गीत सङ्गीतमा चाहिँ साधना चाहिँ अनिवार्य।
हजुर, अब अहिलेको जमानामा त हजुरको अटो ट्युनिङ आयो, अनेक चिजहरू आयो होइन।
हजुर हजुर हजुर
अब बोल्दाखेरि हजुर हामी जसरी बोल्छौँ त्यस्तै खालकोमा पनि ट्युनिङ मिल्ने खालको भयो।
हजुर
तर यो चिजहरूको माइकले चिन्दैन, माइकले चिन्ने चाहिँ साधनै हो होइन।
हजुर।
जसले साधना गरेको छ उसको आवाज र साधना नगरेको आवाज छुट्टिहाल्छ।
जीवन्त गीतहरूलाई जीवन्त राख्न साधना चाहिँ अनिवार्य।
जीवन राख्न साधना त चाहियो नै। हजुर हजुर
साधना चाहिँ अब निरन्तर रूपमा यहाँले अघि भन्नुभएको थियो नि, एक दिन पनि बिरायो भने फेरि शून्यबाट सुरु गर्नुपर्छ।
हजुर, फेरि हजुर हजुर हजुर
यस्तो यो निरन्तर रूपमा साधना गर्न चाहिँ अलिकति चुनौतीपूर्ण नै छ, त्यसको लागि त्याग नै चाहिन्छ।
हजुर हजुर हजुर, त्याग हजुर। बिहान एक त निन्द्रा त्याग्नु पऱ्यो सबभन्दा पहिला, सबभन्दा शत्रु नै निन्द्रा हो।
हजुर हजुर हजुर।
4 4:30 बजे उठेर अथवा 5 बजे उठेर बिहानको समय एकदम साधनाको लागि एकदम राम्रो भन्छ क्या।
यहाँले चाहिँ दैनिक रूपमा गर्नुहुन्छ, एक घन्टा छुट्याउनु अझ बढी?
हजुर हजुर हजुर, एक घन्टा आधी, अब 45 मिनट, 1 घन्टा, 1.5 घन्टा, अब त्यतिले पनि पुग्दैन पुग्न त।
हजुर हजुर
खाँटी साधना गर्ने त 3 घन्टा 4 घन्टा गर्नु भन्छन्। अब हाम्रो अब अफिसियल टाइम, अफिसियल लाइफ पनि बिताउनु पऱ्यो, त्यही भएर आधी एक घन्टा चाहिँ 40-45 मिनटदेखि 1 घन्टा चाहिँ छोड्दिनँ म कहिले पनि।
हजुर।
हजुर
जस्तो अब निरन्तर रूपमा यसरी साधना गर्दै गीत सङ्गीतमा लागेकाहरूलाई चाहिँ अहिलेको यो गीत हुन्छ नि, अहिले त अब गायक को बन्ने भन्ने छैन, को चल्ने भन्ने पनि छैन, को चल्ने को चल्दैन भन्ने कुरा पनि छैन अहिलेको अवस्थामा।
हजुर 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 हजुर, अहिले त जो चल्ने भन्नु। हजुर हजुर,
कस्तो गीत चल्छ या धेरै मेहनत गरेर गीत ल्याउनु पर्छ भन्ने अवस्था पनि छैन अहिले।
पर्छ भन्ने छैन। हजुर,
यसले चाहिँ कतिको प्रभाव पार्दो रहेछ?
यसले हजुरको अब त्यो खालको कालजयी गीत, अलिकति मर्मस्पर्शी गीतहरू चाहिँ अहिले अलिकति बजारमा अलिकति पछाडि परेको हो कि जस्तो देखिन्छ।
हजुर हजुर
अब किन भन्दा 1 महिना, 2 महिना, 3 महिना गीत आउने अनि 4 महिनामा लोप हुने होइन, त्यस्तै खालको ट्रेन्डहरू।
हजुर हजुर हजुर
अब गायकलाई पनि कस्तो बाध्यता भयो भन्दाखेरि जो गायन नै पेसामा लागेको छ उसले त पहिला त हजुरको पेट पनि हेर्नु पऱ्यो नि त होइन, पेटको लागि पनि अब जस्तो पाए त्यस्तो गीत पनि गाउनुपर्ने अवस्था देखिएको छ होइन।
हजुर
अब त्यस्तो खालको गीतहरू अब हामीहरूलाई चाहिँ अब हामी जस्तो पर्टिकुलरली अब कुनै फिल्डमा लागिसकेका मान्छेलाई त्यो प्रेसर त छैन, त्यही भएर राम्रै खालको गीत निकालौँ भन्ने खालकै कुरा भएर राम्रै खालकोमै बल गरिरहेको छु मैले चाहिँ।
हजुर हजुर
त्यो अब दुई क्षणिक खालको चल्ने खालको गीतहरू भन्दाखेरि पनि अलिकति कालजयी खालको, अलिकति मर्मस्पर्शी खालको गीतहरू नै ल्याउने प्रयास छ मेरो।
हजुर हजुर। यहाँको एउटा अर्को गीत सुनौँ न त।
हजुर, अहिले भर्खर रिसेन्टली आइरहेको गीत सुनाउँछु म।
हजुर
यो गीतको शब्द सङ्गीत चाहिँ सबै मेरै हो। अनि यो गीतको एरेन्जर भाइ चाहिँ शशाङ्क भाइलाई सम्झिन चाहे, शशाङ्क सापकोटा स्यानकिचको, उसले त्यो धेरै मिहिनेत गरेको छ यो गीतमा।
हजुर
अनि गणेश शाह दाई जो यो गीतको डाइरेक्टर हुनुहुन्छ उहाँलाई पनि सम्झिन चाहेँ, उहाँले पनि भिडियोमा एकदम धेरै मिहिनेत गर्नुभएको छ। ओभरअल निर्मल खड्का मेरो साथी, अनि जनक ओड, अनि मिलन नेपाल दाई, अनि उहाँ सबैलाई एक अनि प्रशंसा सुवेदी बहिनी जसले एक्टिङ गर्नुभयो भिडियोमा, अहिले 80,000 प्लस भ्युज गएको छ 3 दिनमा गइरहेको छ।
हजुर हजुर हजुर
मेरो आफ्नै च्यानलबाट हालिरहेको छु।
हजुर
धेरै मेरो सब्सक्राइबर धेरै छैनन्, भर्खरै लाग्यो 15-20 दिन जस्तो मात्र भयो म च्यानल ग्रो अप गरेको, 2000 जस्तो सब्सक्राइबर पुग्न लागेको छन्।
हजुर ए हजुर
अब गर्दैछु, हेरौँ।
हजुर
अब यो गीत मैले सुनाउन चाहेँ। घायल पार्यो अधरले मनले मान्दैन, छोड भन्छ मस्तिष्कले दिलले जान्दैन। डाँडा पारी तिमी डाँडा बारी म, डाँडा पारी तिमी डाँडा बारी म, चिना जाने छैन के होला नि नाम, चिना जाने छैन के होला नि नाम। मनको शान्त तलाउमा छाल हालिदेऊ, माया हो कि तिर्सना हो कस्तो रोग देऊ। मनको शान्त तलाउमा छाल हालिदेऊ, माया हो कि तिर्सना हो कस्तो रोग देऊ। छटपट्टिमा कोल्टो फेर्दै बितिहाल्छ रात, तिम्रो गरम जवानीको लाग्न थाल्यो मात, घायल पार्यो अधरले मनले मान्दैन, छोड भन्छ मस्तिष्कले दिलले जान्दैन, डाँडा पारी तिमी डाँडा बारी म। आ आ आ आ thank you.
निकै नै मिठो गीत रहेछ यहाँको चाहिँ, नयाँ गीत है।
हजुर हजुर हजुर, नयाँ गीत हजुर, के होला नि नाम भनेर छ युट्युबमा, यसो मिल्यो भने सबैजना दर्शक श्रोतालाई भन्न चाहन्छु कि सुनिदिनु होला।
हजुर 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 हजुर, निकै मिठो, निकै मेहनतका साथ पनि ल्याउनु भएको छ।
हजुर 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 हजुर, यो गीत चाहिँ लभ एट फर्स्ट साइडको कन्सेप्ट हो।
हजुर हजुर
एकचोटि कोही अन्जान व्यक्तिलाई देख्ने बित्तिकै मनपर्छ नि होइन, मन पर्दाखेरि फुरेको गीत, अब दिमागले छोड भन्छ चिनेको छैन, मनले मान राखेकै छैन, यो collision between heart and mind भनिन्छ होइन, दुईवटा बिचको द्वन्द्वको कारणले सिर्जना भएको गीत चाहिँ यो गीत चाहिँ त्यस्तो खालको बनाएको।
हजुर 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 हजुर। अब 18 वर्षदेखि गीत सङ्गीतमा निरन्तर रूपमा लागिरहँदा, यहाँले अब गीत सङ्गीत सिकिरहँदा भनौँ न, कसरी बुझ्नुभयो के रहेछ खासमा गीत सङ्गीत?
हजुर हजुर, सङ्गीत भवसागर हो, उपरवालाको then पनि हो। हजुरको स्वर, अब कोही उपरवालाको देनलाई पनि अझ साधना गर्नु पर्यो।
हजुर
उपरवालाको then 5 देखि 10% हो, 90% आफ्नो साधनै हो।
हजुर
अब साधना गर्नु पर्यो, त्यो अब सागर भवसागर हो, त्यसबाट एक थोपा पानी लिएर जान सक्यो भने त्योभन्दा ठुलो कुरा केही छैन होइन।
हजुर
अब तपाईँको नेपालकै सन्दर्भमा भक्तराज आचार्यज्यूको साधना हेर्नुहोस्, अब त्यो अवस्थामा पनि उहाँको रिसेन्ट डेथ हुनुभन्दा अगाडि एउटा भिडियो हेरेको थिएँ, चेतन सापकोटा दाईसँग थियो, उहाँले दरबारी कानडा चेतन दाईले गाइराख्नु भएको थियो।
हजुर
उहाँले त्यस्तो क्यान्सर भएर जिब्रो नहुँदाखेरि पनि उहाँले त्यसलाई गाइड गरिरहनु भएको थियो, त्यो बेला पनि त्यति सुरमा गाइराख्नु भएको थियो कि त्यस्तो अवस्थामा पनि होइन।
हजुर
जस काल अब त्यति सुर सम्राट व्यक्तिहरू नेपालमा पनि हुनुहुन्थ्यो, नभएको होइन।
हजुर हजुर
अब गायकहरू साधनाहरू, अब हाम्रो सङ्गीता दिदीहरू भयो होइन, धेरै छन्, अझै पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
अब साधनाको र सङ्गीतबाट त हजुरको एक थोपा पानी मात्र लान सक्यो भने धेरै ठुलो कुरा हजुर।
हजुर। अझ सङ्गीतले चाहिँ जीवनलाई सहज सरल सकारात्मक सोच त्यस्तो गराउँछ।
हजुर, सङ्गीत त हजुरको मस्तिष्कको पुष्टिक आहारै हो नि।
हजुर
हजुरको माइन्डको लागि चाहिने मिनरल्स चाहिँ म्युजिक हो। हजुरको डिप्रेसनको औषधि भयो, ती विभिन्न क्यान्सरका औषधिहरू होइन, सङ्गीत हजुरको योग साधना होइन, मेडिटेसन।
हजुर
अब पहिला हजुरको ओमकार गर्थे होइन, हाम्रो त धर्म संस्कृति, हिन्दू धर्म संस्कृतिलाई अझ ओमकारको विशेष हो।
हजुर
ओमकार भनेको सा हो, सा ओम, यो भनेकै ओमकार साधना हो होइन।
हजुर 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 हजुर। अझ यहाँ त अब शास्त्रीय सङ्गीतमा हुनुहुन्छ अहिले पछिल्लो समय भनौँ न शास्त्रीय सङ्गीत अझ सङ्कटमा परेको हो कि भन्ने कुरा पनि छ, यहाँले चाहिँ कसरी लिनुहुन्छ?
हजुर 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 हजुर, शास्त्रीय सङ्गीत सङ्कटमा भन्दा नि शास्त्रीय सङ्गीत त एउटा मूल भयो, त्यसमा लोक सङ्गीत पनि पर्छ, लोक सङ्गीतहरू गर्नेले शास्त्रीय सङ्गीत गर्नै पर्यो।
हजुर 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 हजुर
अनि हजुरको यो के अरे यता क्लास अरू गीतहरू भनौँ न, लाइक अब तपाईँको आधुनिक गीतहरूमा पनि क्लासिकल बेस चाहियो, सुजन चापागाईको गीत चाहियो, सुजन चापागाईको गीतहरू अहिले
हजुर हजुर अनिवार्य चाहिन्छ शास्त्रीय सङ्गीत चाहिँ हरेक हरेक गीतहरूमा चाहिँ अनिवार्य नै चाहिन्छ।
हजुर हजुर, सुजन चापागाईको गीत हेर्नुहोस् अहिले, पहिला हजुरको 1974 एडी, मेरो पर्सनल भ्यू चाहिँ पहिला 1974 एडी अनि नेपथ्यहरूले चाहिँ हजुरको नेपाली गीतलाई चाहिँ नेपाली फोल्क म्युजिकहरू होइन, सांस्कृतिक सङ्गीतहरूलाई चाहिँ पुरानो पुरानो सङ्गीतहरूलाई चाहिँ उनीहरूले चाहिँ वेस्टर्नको गिटारहरू यताउति वेस्टर्न बेसमा अलिकति ढाल्न खोजेको हो कि जस्तो थियो।
हजुर हजुर हजुर
अब अहिले सुजन चापागाईले चाहिँ नेपाली शास्त्रीय सङ्गीतलाई क्लासिकल बेसमा झालिरहेको छ क्या, अनि त्यसले गर्दा त्यो फ्लेभर पनि राम्रो आइरहेछ नि।
हजुर हजुर हजुर
नेपाली सङ्गीतलाई हजुरको जहाँ लाँदा नै हुने त रहेछ नि त पुरानो पुरानो लोकगीतहरू, लोकगायनहरूलाई होइन।
हजुर हजुर।
अब यही खालका कुराहरू बजारमा चलिरहेको त यस्तै त छ, लोकगीत चलिरहेछ।
आधुनिकताले चाहिँ प्रभाव पार्दैन।
हजुर, आधुनिकताले पनि प्रभाव पारिरहेको छ, आधुनिक गीतहरू पनि अब माहौल छुट्टै छ, श्रोताहरू फरक फरक छन्, यङ जेनेरेसनहरूले सुशान्त केसीहरूका गीतहरू सुनिरहेछन्।
हजुर हजुर हजुर। त्यो दर्शक र श्रोता अनुसार चाहिँ फरक रूपमा ढाल्दा चाहिँ कुनै असर चाहिँ पर्दैन साङ्गीतिक क्षेत्रमा।
हजुर, फरक पर्दैन। हजुर, हजुरले सबैलाई टार्गेट गर्न सक्नुहुन्न होइन, कस्टमर सेगमेन्ट कहाँ हो भन्ने कुरा त्यसमा टार्गेट गर्नु पऱ्यो, कुन टार्गेटलाई कस्तो खालको गीत बनाउने, अब एक दुई दिन चल्ने गीत बनाउने हो कि होइन, अब जीवन्त चल्ने गीत बनाइराख्ने हो कि त्यो खालको।
हजुर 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 हजुर
अब सुगम पोखरेल दाईको अहिले दसैँमा हरेक दसैँमा गीत बज्छ, वर्षमा दिनमा लैले भन्ने होइन।
हजुर हजुर। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ, अन्तिममा फेरि एउटा गीत सुनौँ न त।
हजुर हजुर, हुन्छ, म एउटा सुजन चापागाईको एउटा गीत गाएर इन्ड गर्छु है त, मलाई एकदम मनपर्ने गीत हो।
हजुर हजुर हजुर।
र न ए आन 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 रे ना रा हे म जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। हो चिना रेखा के देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। फुलहरू मुस्काउँछन् तिमीले देख्यौ र, पुतलीले गीत गाउँछन् तिमीले सुन्यौ र, तिमी बिना तिमी हुनु नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर रुझाइरहनु नबर्सेर। हजुर हस्, thank you.
अब चाहिँ निरन्तर रूपमा गीत सङ्गीतमा चाहिँ लागिरहनुहुन्छ, बिचमा छोड्नुपर्ने अवस्था चाहिँ आएन, अब छोडौँ भन्ने सोच चाहिँ आएन?
हजुर लागिरहेको छु। हजुर अब होइन, बिचमा छोड्नुपर्ने भन्दाखेरि अब यस्तै अब यही अब ब्याङ्किङतिर अलिक धेरै नै फोकस भइरहेको थियो होइन।
हजुर हजुर
अब चाहिँ अलिअलि ब्याङ्किङसँगै यसलाई म लान सक्छु, ब्यालेन्समा लान सक्छु भनेरै गरिराखेको छु अब चाहिँ।
हजुर हजुर हजुर। हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। अन्तिममा केही छ भने भन्न सक्नुहुन्छ?
हजुर, हजुरहरूलाई पनि एकदम धन्यवाद। टिभी टुडे लगायत टिभी टुडेको परिवार सबैलाई एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छु। नयाँ नयाँ सिर्जना, नयाँ नयाँ सर्जक तथा नयाँ नयाँ गायकलाई पनि यसरी प्रायोरिटी दिनु भइरहेको छ यो च्यानलले होइन। सबैलाई एकदम मनैदेखि धन्यवाद भन्न चाहन्छु र हस्।
हस्, अमूल्य समयका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, ए हजुर, हस् हस्, धन्यवाद, नमस्ते।
हामी फेरि फेरि कुरा गर्नेछौँ यहाँसँग। दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।